जयमसिह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरले हामीलाई फेरि यो नयाँ मौका र कृपा दिनुभएको छ उहाँको वचन हेर्नलाई, उहाँको वचन सुन्नलाई अनि बोल्नलाई। यो कृपा गर्नुहुने परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। परमेश्वरको वचनले भन्दछ, ख्रीष्टले आफैलाई रित्ताउनु भयो अनि उहाँ आफ्ना जाति कहाँ आउनुभयो। उहाँले हामीलाई परमेश्वरका पुत्र प्रभु हुनुहुन्छ भनिकन चिनाउनु भयो। अनि आज हामी एकपटक बिराना थियौँ, तर आज हामी उहाँमा साँच्चै गरिकन उहाँको मित्र भएका छौँ, उहाँको जाति भएका छौँ, उहाँको जन भएका छौँ अनि उहाँको बगालमा मिसिएका छौँ। परमेश्वरले हामीलाई चिन्नु हुँदछ अनि हामी पनि उहाँलाई चिन्ने भएका छौँ, किनकि प्रभु यीशुले ती सबै कुरा गर्नको लागि, अर्थात् हामीलाई परमेश्वर कहाँ मिलापमा ल्याउनको लागि, अर्थात् हामीलाई परमेश्वर को हुनुहुन्छ भनिकन चिनाउनको लागि र प्रभु यीशु को हुनुहुन्छ भनिकन आफैलाई प्रकट गर्नको लागि ख्रीष्ट यीशु स्वर्ग छोडिकन तपाईँ र म कहाँ मानिसको जाति, मानिसको बीचमा मानिसै भइकन आउनुभयो। यसकारण आज हामी परमेश्वरलाई चिन्ने भएका छौँ अनि सबै कृपा गर्नुहुने हाम्रो परमेश्वरलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। आज हामी परमेश्वरको वचनबाट जसै हेर्दै गर्नेछौँ, जान्दै गर्नेछौँ, बुझ्दै गर्नेछौँ, सुन्दै गरेका हुनेछौँ, हामी परमेश्वरलाई अझ नजिक गरिकन चिनिकन परमेश्वरलाई आदर, महिमा, भक्ति अनि प्रशंसा केवल परमेश्वरलाई मात्रै हामी चढाउन सकेका हौँ। म यहाँनिर परमेश्वरको जीवित वचन मत्तीको पुस्तकबाट पढ्नेछु। मत्तीको पुस्तक 2 अध्यायको 9 देखि 12 पदले यसरी बताउँदछ। मत्तीको सुसमाचारको पुस्तक 2 अध्यायको 9 देखि 12 पदमा यस्तो लेखिएको छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्किन नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामीलाई बनाउनुहुने, हामीलाई सृष्टि गर्नुहुने, हामी हराइरहेकाहरूलाई फेरि तपाईँ कहाँ मिलापमा ल्याउनुहुने, हामी तपाईँलाई बिर्सेर बरालिएका थियौँ, तर तपाईँले हामीलाई तपाईँ कहाँ खिच्नुभयो, ल्याउनुभयो, तपाईँलाई चिन्ने बनाउनु भयो। धन्यवाद छ परमेश्वर। अब तपाईँको वचन हामी हेर्दैछौँ। परमेश्वर, तपाईँको वचन बोल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, पवित्र आत्मा मध्यस्थता गर्नुहोस्। तपाईँको जीवित वचन सुन्नलाई तयारीको हृदय हामीलाई दिनुहोस्। यो समय तपाईँको चरणमा राख्छौँ अनि आशिष माग्छौँ जीवित येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, संसारले तपाईँ र मलाई जानोस् नजानोस्, संसारले तपाईँ र मलाई चिनोस् नचिनोस्, तर तपाईँ र मलाई परमेश्वरले चिन्नुहुँदछ। परमेश्वरको वचनले भन्दछ, उहाँले तपाईँ र मलाई जान्नुहुँदछ। तपाईँ र मेरो उठाइ बसाइ परमेश्वरले जान्नुहुँदछ। तपाईँ र म भित्र आउँदा र बाहिर जाँदा परमेश्वरले हामीलाई देख्नुहुँदछ। तपाईँ र म रातमा सुतिरहेको बेलामा परमेश्वरले तपाईँ र मलाई चिन्नुहुँदछ। परमेश्वरले तपाईँ र मलाई चिन्नुहुँदछ। उहाँले तपाईँ र मलाई आवाज दिनुहुँदछ अनि उहाँले तपाईँ र मलाई नाउँ काडिकन बोलाउने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो परमेश्वर जसले आकाशका ताराहरूलाई, त्यो असङ्ख्य ताराहरूलाई पनि नाउँ काडी काडिकन बोलाउनुहुन्छ, तपाईँ र मलाई पनि परमेश्वरले नाउँ काडेर बोलाउनुहुन्छ। शमूएललाई परमेश्वरले बोलाउनु भयो, ए शमूएल, ए शमूएल। परमेश्वरले आदमलाई बोलाउनु भयो, ए आदम त कहाँ छस्? परमेश्वरले आफ्नो जनहरूलाई बोलाउनु हुँदछ। उहाँले तपाईँ र मलाई चिन्नुहुँदछ। प्रियहरू, संसारले हामीलाई चिनोस् कि नचिनोस्, तपाईँ र म चाहिँ परमेश्वर कहाँ हौँ, परमेश्वरले चिन्नुहुन्छ। उडन्ते पुत्रको दृष्टान्तमा हामी हेर्छौँ, त्यो कान्छो छोरो जो एकदमै नचिनिने भएको थियो, उसका कपडाहरू, उसका अनुहारहरू एकदमै नचिनिने भएका थिए। जब त्यो कान्छो छोरो आफ्नो भागमा पर्ने सम्पत्ति लिकन परको देशमा गयो अनि फर्केर आउँदाखेरि उसको हालत निश्चय पनि खराब थियो। उसको कपडाहरू निश्चय पनि थोत्रा भएका थिए। उसको सबै अनुहार, उसको सबै किसिमको उसको चमक, अनुहारको चमक पनि बदलिएको थियो होला।
तर प्रियहरू, जब त्यो कान्छो छोरो फर्केर टाढै आउँदै गरेको हुन्छ, उसको बुवाले बाहिरबाटै टाढामा देख्दाखेरि नै त्यो कान्छो छोरालाई चिनेर अङ्गालो मार्न गएको अनि अचम्मको आफ्नो बुवाले आफ्नो अचम्मको पहिचान छोरालाई चिनेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आफ्नो बुवाले त्यो हो कि होइन, त्यो जस्तो पनि छ, त्यो होइन कि जस्तो भनिकन त्यहाँनिर दुविधामा परेको हामी पाउँदैनौँ। उसको बुवाले टाढैबाट देखेको कुरा अनि चिनेको कुरा हामी पाउँछौँ। यद्यपि त्यो कान्छो छोरो नचिनिने अवस्थामा, चिन्न नसकिने अवस्थामा ऊ पुगे पनि आफ्नो बुवाले चिनेको कुरा हामी त्यहाँ पाउँछौँ। प्रियहरू, हाम्रो परमेश्वरले हामीलाई चिन्नुहुँदछ। तपाईँ र म पापमा फोहोर भइरहेको अवस्थामा पनि परमेश्वरले हामीलाई चिन्नुहुन्छ। तपाईँ र म टाढा भइकन बरालिएको अवस्थामा पनि परमेश्वरले चिन्नुहुँदछ। हामी नचिनिने जस्तो देखिए तापनि, हामी नचिने जस्तो एकदम हामी फरक भइसकेको अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। अनि तपाईँ र म स्वर्ग र पृथ्वीको मालिक, राजाहरूका पनि राजा, हाम्रो प्रभुको हामी सन्तान भएका, उहाँ प्रभुको हामी उहाँको बगाल भएका छौँ, हाम्रो पिताको हामी सन्तान भएका छौँ। प्रियहरू, तपाईँ र म स्वर्गको राजकुमार अनि राजकुमारीहरू भएका छौँ। संसारको भिडले तपाईँलाई मलाई पहिचानोस् अथवा पहिचान नपहिचानोस्, तर तपाईँ र म स्वर्गको मालिक परमेश्वरको राजाहरूका राजाको सन्तान भएका छौँ। अनि हामी राजकुमारहरू हौँ स्वर्गको, अनि हामी राजकुमारीहरू हौँ स्वर्गको। हालेलुया। परमेश्वरले चिन्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ, तपाईँ र मलाई उहाँले आवाज दिनुहुन्छ। परमेश्वरको वचनमा प्रभु येशूले आफै भन्नुहुन्छ, म तिमीहरूको स्वर सुन्दछु, म तिमीहरूलाई चिन्दछु, तिमीहरूलाई म जान्दछु भनिकन परमेश्वरको वचनले भन्दछ। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ, परमप्रभुले हामीलाई डोर्याउनुहुन्छ, परमप्रभु हामीसँगै हुनुहुन्छ। अनि प्रियहरू, त्यति मात्रै परमेश्वरले जान्ने कुरा मात्रै परमेश्वरको वचनले हामीलाई बताएको छैन, तर अब जसै परमेश्वरले हामीलाई उहाँलाई चिन्ने हृदय दिनुभयो, हाम्रो ढुङ्गाको हृदय हटाएर हामीलाई एउटा मासुको हृदय, नयाँ हृदय तपाईँहरू ममा हालिदिनु भयो। अब हाम्रा आँखाका पट्टीहरू खोलिएका छन्। अब हामीले परमेश्वरलाई देख्दछौँ, अब हामीले परमेश्वरलाई जान्दछौँ, परमेश्वरलाई हामीले चिनेका छौँ, परमेश्वरलाई हामीले बुझेका छौँ, परमेश्वरलाई हामीले चाखेर हेरेका छौँ। अब प्रियहरू, सम्बन्ध दोहोरो भएको छ। परमेश्वरले मात्रै चिन्ने भए सम्बन्ध एकरो सम्बन्ध भएन। अब तपाईँ र मैले पनि परमेश्वरलाई चिन्दछौँ, तपाईँ र मैले पनि परमेश्वरलाई जानेका छौँ, तपाईँ र मैले पनि परमेश्वर को हुनुहुन्छ भनिकन हामीले पूर्ण रूपमा हामीले देखेका छौँ। प्रियहरू, अब सम्बन्ध दोहोरो भएको छ। जब परमेश्वरले हाम्रो सृष्टिकर्ताले हामीलाई आवाज दिनुहुन्छ, हामी उहाँको आवाज सुन्ने गरेका छौँ। सुन्नु पर्दछ, किनकि उहाँले हाम्रो आवाज सुन्नुहुँदछ। उहाँले हामीलाई नाउँ काटेर बोलाउनुहुन्छ। अब हामीले उहाँलाई पनि चिनेका छौँ अनि हाम्रो परमेश्वरको नाउँ हामीले जानेका छौँ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँको अधीनमा सबै कुराहरू छन्, उहाँको अधिकारलाई हामीले जानेका छौँ। प्रियहरू, एउटा बाबुले आफ्नो छोरालाई जसरी जान्दछन्, त्यसै गरिकन आफ्नो छोराले पनि आफ्नो बाबुलाई राम्रोसँग जानेको हुँदछ। अनि आज हामीले स्वर्गीय हाम्रो परमेश्वर पितालाई, सारा सृष्टिको मालिकलाई हामी जानेका छौँ, किनकि उहाँले हामीलाई जान्नुहुँदछ, किनकि उहाँले हामीलाई चिन्नुहुँदछ। प्रियहरू, अब हाम्रो सम्बन्ध दोहोरो भएको छ। अनि आज हामीले पढेको यो वचनको खण्डमा जब हामी हेर्छौँ, यहाँनिर ज्योतिषीहरूले प्रभु येशूलाई भेट गर्न गएको कुरा हामी पाउँछौँ। यहाँनिर यी ज्योतिषीहरूले येशूलाई जानेका थिए। प्रभुहरूका प्रभु जो चाहिँ बालक भइकन जन्मनु भएको थियो, उहाँलाई यिनीहरूले चिनेका थिए। यसकारण यिनीहरूले प्रभु येशूलाई दण्डवत गर्न, प्रभु येशूलाई भेट गर्न यिनीहरू गए। अनि जाँदै गर्दाखेरि उनीहरूले जहाँनिर प्रभु येशू हुनुपर्थ्यो त्यहाँ उनीहरूले देखे, उनीहरू भेट्टाए, उनीहरूले प्रभुलाई भेट्टाए। अनि यहाँनिर हामी जब हेर्दै गयो भने 9 देखि 12 पदसम्म हामी हेर्दै जाँदाखेरि जब यी ज्योतिषीहरूले बालक येशू प्रभु भएको ठाउँमा उनीहरू आइपुगेर ती बालक येशू प्रभुलाई आफ्नो शरीरमा हुनु, शरीरको आमा मरियमसँग, आफ्नो आमा मरियमसँग भेटे। त्यो बेलामा यहाँनिर उनीहरूले, यो ज्योतिषीहरूले एउटा अचम्मको काम गरे। जब येशू कहाँ बालकै हुनुहुन्छ, प्रभु येशू शरीरमा आउनुभएको छ, अनि आमासँग, आमा मरियमसँग प्रभु चाहिँ बसिराख्नु त्यहाँनिर हुनुहुन्छ। अनि त्यहाँनिर आइपुग्दाखेरि सबैभन्दा पहिले यी ज्योतिषीहरू जसले प्रभुलाई जानेका थिए, जसले प्रभुको बारेमा उनीहरूले सुनेका थिए अनि प्रभुलाई उनीहरूले चिनेका थिए, अनि उनीहरूले यहाँनिर आउने बित्तिकै प्रभुको अगाडि आइकन एउटा कुरा गरे। उनीहरूले यहाँनिर 11 पदले भन्दछ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। प्रियहरू, यहाँनिर उहाँलाई दण्डवत गरे भनिकन यहाँ बताएको छ। मरियमको साथमा प्रभु येशू बालक अवस्थामा हुनुहुन्छ, तर जब यी ज्योतिषीहरू आइपुगे यिनीहरूले येशूलाई दण्डवत गरे, आमालाई होइन, मरियमलाई होइन। वचनले स्पष्टसँग हामीलाई बताउँदछ। जब तिनीहरू त्यो ठाउँमा आइपुगे अनि तिनीहरूले उहाँकी आमा मरियमको साथमा येशू प्रभुलाई देखे अनि घोप्टो परेर उहाँलाई दण्डवत गरे, येशूलाई दण्डवत गरे। यहाँनिर येशूलाई उनीहरूले दण्डवत गरे, किनकि येशूलाई उनीहरूले चिनेका थिए, किनकि येशूको बारेमा उनीहरूले सुनेका थिए, किनकि येशूको बारेमा उनीहरूले जानेका थिए। अरू भइदिएको भए यहाँनिर उनीहरू दुविधामा पर्थ्यो होलान्, तर यी ज्योतिषीहरूले येशूलाई चिनेको जानेको कारणले गर्दा, सुनेको कारणले गर्दाखेरि, उनीहरूले येशू प्रभुको बारेमा बुझेको कारणले गर्दा यिनीहरूले आएर सिधै मरियमलाई होइन तर प्रभु येशूलाई उनीहरूले दण्डवत गरे। अनि त्यसपछि अझै पढ्दै गयो भने यहाँनिर के लेखेको छ भन्दा, अनि जब उनीहरूले दण्डवत गरे तब आफ्ना कन्तुर खोलेर उहाँलाई, येशू प्रभुलाई, अर्थात् उहाँलाई, बालक येशूलाई, प्रभुलाई सुन, सुगन्धित धूप र मुर्र भेटी चढाए। अब जब फेरि भेटी चढाउने बेला आयो, यहाँनिर यी ज्योतिषीहरूले प्रभुलाई त्यो भेटी चढाए। यहाँ भनेको छ उहाँलाई भनेको छ यहाँनिर। तब उनीहरूले कन्तुर खोलेर उहाँलाई अर्थात् प्रभु येशूलाई सुन, धूप, सुगन्धित धूप र मुर्र भेटी चढाए। यहाँ पनि मरियमलाई चढाएको कुरा हामी पाउँदैनौँ। यी ज्योतिषीहरूले बालक येशूलाई, थाहा छैन प्रभु येशूले त्यो पक्र्न सक्नुभयो कि भएन, तर त्यो अवस्थामा खास भन्यो भने यी ज्योतिषीहरूले मरियमलाई ल राखिदिनुहोस्, यो चाहिँ हामीले लिएर आएका छौँ भनिकन पावर टक्राउनु पर्दथ्यो। तर यी ज्योतिषीहरूले आफूले लिएर आएको भेटी त्यो खोलेर जब उनीहरूले कन्तुर खोले, त्यो भाँडो खोले, उनीहरूले सुन, सुगन्धित धूप र मुर्रको भेटी येशूलाई नै चढाए, प्रभुलाई नै चढाए, प्रभु येशूलाई नै चढाए, जसलाई चढाउनु पर्थ्यो। अनि यो कुरा चाहिँ तब मात्रै भयो किनकि यिनीहरूले साँच्चै गरिकन यी ज्योतिषीहरूले प्रभुलाई चिनेका थिए, प्रभुलाई जानेका थिए, प्रभुको बारेमा बुझेका थिए। यस कारणले गर्दाखेरि सबै दण्डवत चाहिँ कसले लिनुपर्छ, कसलाई दण्डवत गर्नुपर्छ भनिकन यिनीहरूले जानेको कारणले गर्दा प्रभु येशू बालकै भए पनि आइकन त्यहाँनिर दण्डवत गरे। मरियमलाई कोही के कुरा भने, मरियमलाई कुनै पनि अरू कुरा भनेको कुरा यहाँ बाइबलमा लेखेको छैन। मरियमप्रति उनीहरू धन्यवादी भयो होला, त्यो आफ्नै ठाउँमा छ, तर मरियमलाई बालक येशूलाई जस्तै गरिकन दण्डवत गर्ने कुरा यहाँनिर यिनीहरूले गरेका छैनन्। यिनीहरू स्पष्ट छन्, यिनीहरू झुकिएका छैनन्, यिनीहरू दुविधामा छैनन् कि कसलाई दण्डवत गर्नुपर्ने यिनीहरूले जानेका छन्। प्रभु येशूलाई दण्डवत गर्नुपर्ने कुरा यिनीहरूले जानेको कारणले गर्दा जब उनीहरू प्रभु येशू भएको ठाउँमा आइपुगे, उनीहरूले मरियमलाई होइन तर येशू प्रभुलाई दण्डवत गरे। अनि जब उनीहरूले भेटी चढाउन, ल्याएको कुराहरू चढाउन, प्रभुलाई अर्पण गर्नुपर्ने समय आइसकेपछि उनीहरूले फेरि बालकै भए पनि प्रभु येशूलाई उनीहरूले त्यो भेटी टक्राए, मरियमलाई टक्राएनन्। प्रियहरू, कति गजबको कुरा यहाँ ज्योतिषीहरूले गरेका छन्, कति स्पष्ट कुरा यहाँ ज्योतिषीहरूले गरेका छन्। दण्डवत प्रभु येशूलाई गरे, ल्याएको भेटी प्रभु येशूलाई चढाए, आराधना प्रभु येशूलाई गरे, महिमा प्रभुलाई दिए। यद्यपि प्रभु येशू बालकै भए पनि मरियमलाई यहाँनिर कुनै पनि यहाँनिर केही पनि कुरा यिनीहरूले गरेनन्। यिनीहरूले यहाँनिर बालक अवस्थामा भएको प्रभु येशूलाई हामीले दण्डवत गर्नु सायद प्रभुले बालक अवस्थामा भएको कारणले गर्दाखेरि सुन्नुहुन्न होला, बुझ्नुहुन्न होला भनिकन उनीहरूले सम्झिन सक्थे, त्यो मान्न सक्थे। तर उनीहरूले प्रभु को हुनुहुन्छ भनिकन जानेको कारणले गर्दा सबै आदर, मान, इज्जत, सम्मान, वैभव र दण्डवत र आराधनाको योग्य केवल येशू मात्रै हुनुभएको कुरा यिनीहरूले जानेको कारणले गर्दा यी ज्योतिषीहरूले प्रभु येशूलाई त्यो धन्यवाद चढको भेटी चढाए, आदर गरे, दण्डवत गरे, आराधना गरे अनि सबै ल्याएका भेटी प्रभुलाई चढाए। प्रभु आज हामी तपाईँ र म भन्छौँ नि, प्रभुलाई चिनेको छु, म प्रभुलाई जानेको छु, प्रभुलाई हामीले विश्वास गरेका छौँ, प्रभुमा भरोसा गरेका छौँ भनिकन हामी भन्छौँ। तर धेरै पटक हामी यो कुरामा चुकिरहेका हुन्छौँ। प्रियहरू, साँच्चै गरिकन हामीले प्रभुलाई आराधना गर्नुपर्ने, जसले परमेश्वरलाई चिनेको छ अनि जानेको छ, जसले प्रभुलाई चिनेको छ, जानेको छ, जसले प्रभुलाई साँच्चै गरिकन बुझेको छ, जसले प्रभुलाई विश्वास गरेको छ, त्यसले सधैँ आराधना प्रभुलाई मात्रै गर्छ। जति धेरै गरिकन तपाईँ मैले परमेश्वरलाई चिन्दछौँ, जति धेरै गरिकन तपाईँ मैले प्रभुलाई बुझ्दछौँ, जान्दछौँ, तपाईँ र मेरो आराधनाको केन्द्र केवल प्रभु, केवल परमेश्वर मात्रै हुनुहुन्छ।
किनकि हामी साँच्चै गरिकन प्रभुलाई जान्दछौँ, प्रभुलाई चिन्दछौँ भने उहाँ कति भययोग्य हुनुहुन्छ, उहाँ कति आराधनाको योग्य हुनुहुन्छ, उहाँ कति सबै मान सम्मान इज्जत ग्रहण गर्ने योग्यका हुनुहुन्छ भनिकन हामी जान्दछौँ। अनि हामीलाई कुनै पनि कुराले दुविधामा पार्दैन, कुनै पनि कुराले हामीलाई अन्यलमा पार्दैन। जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै कुरा अन्यलता पार्ने जस्तो अवस्था परिस्थिति देखिए पनि हामी केवल येशूलाई मात्रै येशूलाई आराधना गर्छौँ, मात्र येशूलाई धन्यवाद गर्छौँ, मात्र येशूलाई सबै धन्यवादका भेटहरू, सबै भेटहरू हामी लेखन चढाउँछौँ। तर तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गहिरो गरिकन परमेश्वरलाई नचिन्न सकेको कारणले गर्दा हामी अझै पनि दुविधामा हुन्छौँ। हामी मरियम र बालक जस्तै त्यस्तो अवस्थामा आइपुग्दा, बालक येशू जस्तै त्यस्तो अवस्थामा आइपुग्दाखेरि ओहो मैले त मरियमलाई पो आराधना गर्नुपर्ने हो कि, मरियमलाई पो दण्डवत गर्नुपर्ने हो कि जस्तो मानिकन हामी मरियमतिरै घोप्टिन्छौँ प्रियहरू। मरियमतिर हामी दण्डवत गर्न पठाइरहेका हुन्छौँ, गर्न पुगिरहेका हुन्छौँ, झुकिरहेका हुन्छौँ। तर ज्योतिषीहरूले त्यो गरेनन्। प्रियहरू, आज तपाईँ र मलाई प्रभु येशूले यसकारण नाउँ काडी काडी बोलाउनुहुन्छ। प्रभुले टुटेको सम्बन्ध यसकारण हामीलाई फेरि गरिकन स्थापना गरिदिनु भयो। हामी यसकारण जोडिएका छौँ ताकि तपाईँ र मैले साँच्चै गरिकन प्रभुलाई चिन्न सकौँ, साँच्चै गरिकन गहिरोमा गइकन प्रभुलाई जान्न सकौँ कि प्रभु को हुनुहुन्छ। प्रभुले आफ्नो महिमा म साट्दैन अरूसँग भनिकन भन्नुभएको छ। परमेश्वरले आफ्नो महिमा कसैसँग पनि नसाट्ने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। जब हामीले उहाँको महिमालाई साटफेर गर्छौँ नि प्रियहरू, तब परमेश्वरले डाहा प्रकट गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यसकारण आफ्नो पुत्र दिइकन आफूमा बनाउनु भएको छ। सबै कुरा रित्ताइकन असल गोठालोले आफ्नो प्राण दिँदछ बगालको लागि। अनि उहाँले, परमेश्वरले, प्रभु येशूले हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभएको छ। अनि तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै तपाईँ र मलाई वास्ता गर्नुभएको छ, तपाईँ र मलाई यति धेरै हाम्रो रेखदेख गर्नुभएको छ, यति धेरै तपाईँ र मलाई परमेश्वरले आफ्नो अँगालोमा बाँध्नु भएको छ, आफ्नो हत्केलामा खोप्नु भएको छ, हृदयमा हामीलाई राख्नु भएको छ, ताकि प्रियहरू तपाईँ र म अझ गरिकन बढ्ता गरिकन उहाँलाई चिन्न सकौँ अनि उहाँलाई जान्न सकौँ, उहाँलाई राम्रोसँग बुझ्न सकौँ भनिकन यी सबै कुराहरू भएका हुन्। परमेश्वरले यति धेरै माया, यति धेरै प्रेम, यति धेरै उहाँको निगाह अनुग्रह किन गर्नुभयो त भन्दा तपाईँ र मेरो जीवन, तपाईँ र म परमेश्वरलाई आराधना गर्न सकौँ, केवल परमेश्वरलाई आराधना गर्न सकौँ, केवल परमेश्वरलाई महिमा दिन सकौँ, केवल परमेश्वरलाई मात्र धन्यवाद गर्न सकौँ। संसारमा कुनै पनि थोकले उहाँको महिमा र आदर र भक्ति र प्रशंसालाई नबाँड्न सकोस्, नखोस्न सकोस् भनिकन परमेश्वरले तपाईँ र म कहाँ आफूलाई प्रस्तुत गर्नुभयो, प्रकट गर्नुभयो। अनि आज तपाईँ र मेरो प्रश्न यो हो प्रियहरू, तपाईँ र म आफैले सोध्ने कुरा चाहिँ यो हो कि तपाईँ र मैले परमप्रभु येशूलाई दण्डवत गर्दैछौँ कि परमप्रभु येशूको वरपर भएको दण्डवत गर्नुपर्ने जस्तो देखिने कुराहरूलाई हामीले दण्डवत गर्दैछौँ? त्यो चाहिँ प्रश्नको कुरा प्रियहरू। तपाईँ र मैले ल्याएको भेटहरू हामी परमेश्वर कहाँ ल्याएर अर्पण गर्दैछौँ, चढाउँदैछौँ, राख्दैछौँ, टक्राउँदैछौँ या अरू कुरामा हामीले बाँड्दैछौँ? त्यो चाहिँ महत्त्वको कुरा प्रियहरू। यदि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको छ, यदि तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ, जानेका छौँ भनिकन हामी भन्छौँ भने, साँच्चै गरिकन तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ भनिकन हामी भन्छौँ भने तपाईँ र मेरो आराधनाको केन्द्र केवल येशू प्रभु हुनुपर्छ। किनकि हामीले जानेका छौँ भने, प्रभु को हुनुहुन्छ भनिकन हामीले जानेका छौँ भने तपाईँ र मैले प्रभुको आराधना, प्रभुको महिमालाई कहिले पनि घटाएर बाँटेर अरूमा राख्न सक्दैनौँ र राख्न मिल्दैन। यसकारण प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि थुप्रै कुराहरू, थुप्रै समय परिस्थितिहरू आउँछन् जहाँ हामीले प्रभु येशूको साथमा अझ धेरै आदर गर्नुपर्ने स्थितिहरू, परिस्थितिहरू, थोकहरू जस्तो हामी देख्न सक्छौँ। यहाँनिर बालक येशूसँग भएको मरियमको अवस्थामा, यो अवस्थामा मरियमले नै बढी आदर पाउनुपर्ने, मरियमलाई बढी सम्मान गरिनुपर्ने जस्तो अवस्था देखिन्छ। संसारले हेर्दाखेरि त्यस्तो देखिन्छ, तर तपाईँ र मैले हेर्दाखेरि त येशू मात्रै माथि हुनुहुन्छ, येशूभन्दा माथि कोही पनि छैन, प्रभुभन्दा माथि कोही पनि छैन। हामीले ल्याउने भेटी केवल प्रभुमा मात्रै चढाइनुपर्छ, हामीले गर्ने आराधना केवल प्रभुमा मात्रै केन्द्रित हुनुपर्छ प्रियहरू। अनि यो कुरा संसारले देख्न सक्दैन। संसारले यहाँनिर देख्दै गर्दाखेरि, यो ज्योतिषीहरूले गरेको कुरा देख्दै गर्दाखेरि अरू मानिसहरूले अचम्म मान्नेहरूलाई के मूर्ख हुन् यिनीहरू, बालकलाई यस्तो भर्खरको नाबालकलाई बोल्न पनि नसक्ने, कस्तो यस्तो सानो बालकलाई यी सबै दण्डवत गर्दैछ यिनीहरूले, अनि सबै कुराहरू लिएर यहाँ टक्राउँदैछ, यहाँनिर आफ्नो बालकको आमालाई यिनीहरूले पर राखेर यी सबै कुराहरू गर्दैछ भनिकन मूर्ख लाग्ने कुरा यिनीहरूले गर्दै थिए ज्योतिषहरूले। तर ज्योतिषहरूले आफूले जानेका थिए कि उनीहरू के गर्दैछन् भनिकन उनीहरूलाई थाहा थियो। प्रियहरू, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सबै हाम्रो रहल जीवनको रहल समयले परमेश्वरको महिमा गर्नुपर्छ। अनि जब हामी साँच्चै गरिकन प्रभुलाई आराधना गर्न थाल्दछौँ, प्रभु येशूमा सबै कुराहरू टक्राउन थाल्दछौँ, लेखन हामी राख्न थाल्दछौँ, संसारले हेर्दाखेरि तपाईँ र मेरो निम्ति तपाईँ र म चाहिँ संसारको लेखी मूर्ख जस्तो ठानिन सक्छौँ, देखिन सक्छौँ। तर किन त भन्दाखेरि उनीहरूले देख्दैन, संसारले जान्दैन, बुझ्दैन। तर तपाईँ र मैले त देखेका छौँ, तपाईँ र मैले त जानेका छौँ, प्रभुलाई हामीले चिनेका छौँ। प्रियहरू, प्रभुले तपाईँ र मलाई नाउँ काटेर बोलाउनु हुँदाखेरि हामी पनि उहाँको आवाजलाई सुन्ने गरेका छौँ, उहाँको सुन्दरतालाई हामीले देखेका छौँ, उहाँको महानतालाई हामीले जानेको कारणले गर्दाखेरि हाम्रो सारा आदर, भक्ति र महिमाको केन्द्र येशू मात्रै हुनुहुन्छ। अनि उहाँलाई मात्रै हामी आराधना गरौँ, उहाँलाई मात्रै दण्डवत गरौँ अनि उहाँलाई मात्रै सबै महिमा, आदर, भक्ति अनि प्रशंसा चढाउँ। यदि तपाईँ र मैले अरू कुरालाई आजको दिनमा, यी दिनहरूमा हामी अरू कुरालाई हामीले ती सबै दण्डवत गर्दैछौँ, अरू कुरामा हामी झुक्दैछौँ, अरू कुरालाई हामीले माथि राख्दैछौँ भने प्रभुको आज उहाँको वचनको कृपाले तपाईँ र म पवित्र आत्माको चेतावनी र सजगताले तपाईँ र म प्रभुमा फेरि फर्किन सकौँ। किन त भन्दाखेरि तपाईँ र मैले त प्रभुले चिन्नुभएको छ अनि तपाईँ र मैले त प्रभुलाई चिनेका छौँ। हालेलुया। हामी चिनिसकेर, देखिसकेर हामी नचिनेको जस्तो, नदेखेको जस्तो, नजानेको जस्तो त्यस्तो भ्रमात्मक कुरा हामी त्यो देखावटी गर्न सक्दैनौँ। प्रियहरू, परमेश्वरलाई हामीले चिनेका छौँ भने, परमेश्वरलाई हामीले जानेका छौँ भने हाम्रो आराधना केवल उहाँमा मात्रै हुनुपर्छ। उहाँलाई मात्रै हामीले महिमा दिनुपर्छ। ख्रिस्टको स्थान, ख्रिस्टले लिनुपर्ने आदर, ख्रिस्टले लिनुपर्ने सम्मान अरू कुनैले पनि लिन सक्दैन र लिनु पनि हुँदैन। यदि तपाईँ र मेरो जीवनमा ख्रिस्टभन्दा माथि कोही छ भने, तपाईँ र मेरो जीवनमा हामीले ख्रिस्टभन्दा माथि कसैलाई राखेका छौँ, कुनै कुरालाई राखेका छौँ भने आज नै हामी प्रभुमा पश्चाताप गरिकन फर्किकन प्रभुलाई मात्रै आदर गर्न सकौँ, प्रभुलाई मात्रै महिमा दिन सकौँ। परमेश्वरले तपाईँ र मलाई यसै कारण चुन्नुभयो कि तपाईँ र म उहाँलाई आराधना गर्ने आत्मा र सत्यताको आराधक हुन सकौँ। प्रियहरू, आत्मा र सत्यताको आराधकहरू जस्तै यी ज्योतिषीहरूले आइकन प्रभुलाई आराधना गरे, आत्मा र सत्यताबाटै देखिने कुरा यिनीहरूले प्रकट गरे अनि यहाँ आइकन उनीहरूले बालक येशूलाई आदर गरे, प्रशंसा गरे, दण्डवत गरे अनि भेटी चढाए। यो चाहिँ आत्माको कुरा हो, संसारको नजरले नदेख्ने कुरा हो, संसारको आँखाले नदेख्ने कुरा हो, भित्रबाट देख्ने कुरा हो, आत्माको आँखाले देख्ने कुरा हो। अनि आज प्रभुलाई आराधना गर्ने कुरा पनि तपाईँ र मेरो जीवनमा त्यस्तै हो। प्रियहरू, तपाईँ र मैले भित्रको आत्मिक आँखाले नजरले हेरिकन प्रभुलाई मात्रै आराधना गर्ने हो, क्रुस उठाउने कुरा हो, सम्पूर्ण हामीसँग भएका थोकहरू प्रभुमा अर्पण गर्ने कुरा हो, हाम्रो जीवनको पहिलो स्थान प्रभुमा राख्ने कुरा हो, हाम्रो जीवनको केन्द्रमा प्रभुलाई राख्ने कुरा हो अनि उहाँमै भरोसा गरिकन जिउने कुरा हो। उहाँले जता पठाउनुहुन्छ त्यहीँ जाने कुरा हो, जहाँ लानुहुन्छ त्यहीँ पुग्ने कुरा हो, परमेश्वरले हामीलाई जसरी चलाउनुहुन्छ त्यसरी नै चल्ने कुरा हो। त्यो चाहिँ आराधना गर्ने कुरा हो। यसैको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। उहाँले हामीलाई नाउँ काटी काटी बोलाउनुहुन्छ, उहाँले हामीलाई चिन्नुभएको छ ताकि हामी पनि उहाँलाई चिन्न सकौँ र उहाँलाई मात्रै आराधना गर्न सकौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको मात्रै आराधना गर्ने आत्मा र सत्यताको साँचो आराधक बन्नको लागि सहायता गर्नुभएको होस्, अभिषेक गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई अझै हामीमा प्रकट गर्नुहोस्, हामी अझै धेरै तपाईँलाई नजिकबाट चिन्न सकौँ ताकि तपाईँलाई मात्रै आराधना गर्न सकौँ, तपाईँलाई मात्रै हाम्रा सबै जीवनका भेटीहरू लिकन चढाउन सकौँ। धन्यवाद छ परमेश्वर, तपाईँको वचनबाट आज हामीलाई फेरि पनि सिकाउनु भएको लागि। बाँकी हाम्रो रहल जीवन तपाईँको आराधना गर्ने जीवन बन्न सकोस्, तपाईँलाई मात्रै आत्मा र सत्यतामा पुज्ने अनि तपाईँलाई मात्रै दण्डवत गर्ने जीवन बन्न सकोस्। हामीलाई सधैँ सहायता गर्नुभएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस् र उहाँकै महिमा हाम्रो जीवनबाट बग्न सकोस्। आमेन।